You are watching Latest Nepal.
नमस्कार, म आचार्य पण्डित पुष्कर खतिवडा हजुरहरूको माझमा आजको दिवसबाट मैले पहिलो अध्यायको श्री स्वस्थानी व्रत कथा लिएर उपस्थित भएको छु। अब हामी प्रत्येक दिन स्वस्थानी व्रत कथालाई श्रवण गर्दै जानेछौँ। आउनुहोस्, यो भगवानको दिव्य स्तुतिबाट यो कथा प्रभित्र हामी प्रवेश गर्नेछौँ। हजुरहरू पनि सबैले हातमा फुल लिएर माता स्वस्थानी भगवान परमेश्वरी स्वस्थानीको वन्दना गर्नुहुनेछ। म सँगसँगै भन्नुहुनेछ। यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस् तुन्वन्ति देवेस्तवै वेदै सङ्गपद क्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानवस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुर असुरगण देवाय तस्मै नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। परम मंगलमय परात्पर अखिलेश्वर, सुखकर्ता दुःखहर्ता विघ्न विनाशक परम परमात्मन कैलाशपति भगवान श्री शंकर तथा माता पार्वतीको चरणकमलमा शत शत प्रणाम, प्रेम प्रणाम व्यक्त गर्दछु। मेरा सद्गुरुदेव भगवानको चरणकमलमा शत शत प्रणाम गर्दछु। मंगलदाता भगवान गणेशजीको चरणकमलमा शत शत नमन। वाणीकी अधिष्ठात्री माता सरस्वतीको चरणकमलमा शत शत नमन। वेदव्यास मुनिको चरणकमलमा शत शत नमन। 33 कोटी देवी देवताको चरणकमलमा शत शत नमन। भगवान श्री विष्णु लक्ष्मीको चरणकमलमा शत शत नमन तथा जगदम्बे माता भवानीको चरणकमलमा शत शत नमन टक्र्याउँदछु सज्जन। अब श्री स्वस्थानी व्रत कथाको प्रारम्भमा हामी प्रवेश गर्दैछौँ। पहिलो अध्यायको कथाभित्र हामी प्रवेश गर्दैछौँ सज्जन। यसरी कुमारजीले आज्ञा गर्न लाग्नु भएको छ, कुमारजीले भन्न लाग्नु भएको छ कि हे अगस्त्य मुनि, परब्रह्मकी मायामयी शक्ति स्वरूपिणी महाप्रकृति देवीका विशाल गर्भमा अनन्त कोटि ब्रह्माण्डहरू कति उत्पन्न हुन्छन्, कति विलीन हुन्छन्, यसको केही पारावारै छैन, यसको कुनै सङ्ख्या नै छैन। तिनै ब्रह्माण्डहरूमध्ये यो पनि कुनै एउटा ब्रह्माण्ड हो जसमा हामीहरू जन्मन्छौँ, फेरि बिलाउँछौँ पनि। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि गर्भैतिर गई पर्नु। यस्ता महत्त्वपूर्ण ब्रह्माण्डका विषयमा जिज्ञासा हुनु एक सम्भवनीय कुरा हो। तसर्थ यसको स्वरूप कस्तो छ, कति ठुलो छ, यहाँ के के वस्तु पाइन्छ, यो बनेको कति वर्ष भयो, यसको आयुष्य बाँकी कति छ, कसरी यो आखिरमा बिलाउँछ भन्ने इत्यादि कुरामा जो धैर्यवान पुरुष छ, जो विचारवान पुरुष छ, यस्ता प्रकारले उसले यी सबै इच्छाहरू, यी सबै जान्ने जिज्ञासाहरू उसमा उत्पन्न हुन लाग्दछन् र जगतले मागेको कुरा पुरा हुन जाँदा श्रोतालाई पनि भारी सन्तोष हुन जानेछ भन्ने कुराको ज्ञात भएर र जो कुनै मामुली कुरा होइन, त्यसर्थ खालि अड्कल र अड्कल पत्री कुराको भरमा यसको तत्त्व निर्णय गर्नु हुँदैन। किनभने ब्रह्माजीले सृष्टि गर्नुभएको यो जगतमा हजारौँ हजार पृथ्वीहरू छन्, हजारौँ हजार ताराहरू छन्, यसमा धेरै धेरै उपग्रहहरू छन्, ग्रहहरू छन्। त्यसै कारणले गर्दा हामीले त्यत्तिकै कुनै पनि कुरामा निर्णय गर्नु हुँदैन, किन्तु सर्वविद योगीहरूले बनाएको शास्त्रको भरमा नै निर्णय गर्नु असल हो। किनभने साधारण मानिसका बुद्धिबाट यस अपरिमेयको परिमाण सर्वथा पत्ता लाग्न सक्दैन सज्जन। त्यसर्थ यसको स्वरूप पहिचान गर्न सबैभन्दा पहिले वेद र वैदिक शास्त्रको सहायता लिनु अत्यन्तै आवश्यक छ।
त्यसर्थ वेद पुराण दर्शन धर्मशास्त्रतिर आँखा लगाउने हो भने अघि यो संसार पद्मकल्पमा जलमय छँदा योग निन्द्रामा निदाएका परम ब्रह्म स्वरूप विष्णुको नाभिदेखि सहस्त्र दल कमल उत्पन्न भएको छ सज्जन। त्यसै कमलमा ब्रह्मा बसी संसार सृष्टि गर्ने विचार गर्नुभएको थियो। त्यसै बखतमा विष्णुको काने गुजीबाट, कानको फोहोरबाट बडा वीर पराक्रमी मधु र कैटभ भन्ने नाम गरेका दुईजना दैत्यको जन्म भएको थियो, जुन हामी देवी भागवतमा पनि जसको कथा हामी श्रवण गर्न सक्दछौँ। मधु कैटभ दैत्यले त्यहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेको सहस्त्र दल कमलनेर पुगेर कमलको डाँठ देखे र कमलको डाँठ समाति माथि गई ब्रह्मालाई देखे र ती ब्रह्मालाई खसाल्न तयार भए। तब ब्रह्मा डराउनु भयो सज्जन। योगमायाको आराधना गरे र योगमाया प्रकट भइन्। योगमाया प्रकट भएपछि बिन्ती गरे कि हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस्। यस्ता प्रकारको ब्रह्माको वचन सुनिसके पछाडि योगमायाले भगवान विष्णुलाई जागा गराइदिनु भयो। भगवान श्री विष्णु पनि जागा भएर मधु कैटभलाई देखि क्रोधले चाँडै युद्ध गर्न अघि सर्नुभयो सज्जन। दिव्य 5000 वर्षसम्म जलमा युद्ध गरे तैपनि मधु र कैटभ दैत्यलाई जित्न सकेनन् र हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तोष भएँ, वरदान माग भनी भगवान विष्णुले आज्ञा गर्नुभयो। त्यस्तो आज्ञा सुनिसके पछाडि मधु र कैटभ नामका ती दुई दैत्यले अत्यन्तै अहंकार गरी भने, ओहो, हामी त सर्वशक्तिवान रहेछौँ, हामीलाई जित्ने त कोही पनि रहेनछ यो जगतमा, ओहो हामी त सर्वसामर्थ्यवान रहेछौँ भनेर भन्न लागे। हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, तिमी के वरदान देउला, बरु तिम्रो इच्छा भएको वर हामीसँग माग भनेर यस्ता प्रकारले अहंकार गर्न लागे सज्जन। त्यसै कारणले भनिन्छ, अहंकार गर्ने व्यक्ति एक दिन न एक दिन नाश भएरै जान्छ। अहंकार गर्ने व्यक्ति एक दिन न एक दिन यो संसारबाट विलीन भएर जान्छ। किनभने एउटा भनाइ छ, सिसा जति माथिबाट फुट्यो त्यति नै धेरै टुक्रा हुन्छ सज्जन। त्यसैले हामीले यतिबाट सिक्नुपर्ने ज्ञान भनेको हामीले हाम्रो जीवनबाट अहम भन्ने शब्दलाई हटाइदिनुपर्छ अनि नाहम भन्ने शब्दलाई निकालिदिनुपर्छ। म केही पनि होइन, तर पनि म ब्रह्म हो भन्ने चाहिँ उसलाई ज्ञात हुनुपर्छ सज्जन। यस्ता प्रकारले भगवान विष्णुलाई नै उल्टै मधु र कैटभ नाम गरेका दानवले वरदान मागन भनेर भनिसकेपछि भगवान विष्णुले पनि अत्यन्तै हर्षित भएर हर्षित मुद्रामा आज्ञा गर्न लाग्नुभयो, सज्जन, म वर त माग्दछु, तर बाचा गर। मधु कैटभ र दैत्यले भने, तिमीले मागेको हामी अवश्य पनि दिनेछौँ, चाहे तिमी जे माग। यस्ता प्रकारले भगवान विष्णुले आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, अरू थोक त म के नै पो माग्न सक्छु र तिमीहरूसँग, मलाई यति वरदान देऊ कि म तिमीहरू दुवैलाई मार्न सकूँ। यस्ता प्रकारले भगवान विष्णुको वचन सुनिसके पछाडि मधु र कैटभ नाम गरेका दैत्यले भने, हे विष्णु, तिमीले कपट गरेर हामीलाई वर माग्यौ, तर हामीले बाचा गरेको छौँ र एउटा भनाइ पनि छ, रघुकुलके यही रीति चलिआई, प्राण जाई पर वचन नाजाई। त्यति बेला वचन नै सबैभन्दा ठुलो कुरो हुन्थ्यो, वचनभन्दा ठुलो केही पनि हुँदैन थियो। आफ्नो वचनको लागि आफ्नो प्राणको पनि आहुति दिन तयार हुन्थे त्यति बेलाका देवी देवतादेखि लिएर दानवहरू पनि। त्यसै कारणले गर्दा अब हामी पनि हाम्रो ज्यान दिन तयार छौँ, अब के गरौँ, यस्ता प्रकारले मनमा उनीहरूले सोच्न लागे। अनि यो सबै जलमय संसार देखेर विष्णुसँग भने, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा लगेर मारिदिनुहोस्। यति दैत्यले भनेको सुनिसके पछाडि विष्णुले ती दुवै दैत्यलाई काखमा लिई हेलैसित मार्न लाग्नुभयो। अनि तिनै दैत्यको बोसो शीतकालमा तुषाराले पानी झमेझैँ समुद्रको जलमा जमिन पृथ्वी भइन्, मासुले पर्वत भए, हाडले पत्थर भए। त्योदेखि ब्रह्माले अब सृष्टि गरौँ भनी सबभन्दा पहिले 14 लोक भएको भवन सृष्टि गर्नुभयो। एउटा ब्रह्माण्डको मुख्य 14 भाग हुन्छन् भन्ने भनाइ सबैको एकनासले पाइन्छ सज्जन। विराट ब्रह्मको वर्णनतर्फ ध्यान दिएको खण्डमा ब्रह्माण्डको बनावट जस्तो मानिसको शरीरको बनावट उस्तै छ। मनुष्य शरीरको मेरुदण्ड जस्तै ब्रह्माण्ड शरीरको पनि मेरुदण्ड हुन्छ। त्यसैले शास्त्रकारहरूले सुमेरु पर्वत भन्ने गौडी वृत्तिको आधारमा नाउँ राखेका हुन्। जस्तै मेरुदण्डको आधारमा मनुष्यको शरीर ठडिन्छ, त्यस्तै सुमेरुका भरमा ब्रह्माण्ड शरीर खडा हुन्छ सज्जन। मेरुदण्ड हाडका तरीहरूको जोर्नीबाट बनेको हुन्छ। तरीलाई पर्व भन्छन्, तसर्थ तरी भएका मेरुदण्डलाई पर्वत भन्दछन् भन्ने नाम व्याकरणको तप पर्व मरुदभ्याम यस अनुशासन अनुसार भएको हो। अतएव मेरुदण्डलाई मेरु पर्वत भन्नु कुनै अनुशासन विरुद्ध कुरा होइन भनेर यस्ता प्रकारले वर्णन गरिएको छ। यसै विज्ञानका आधारमा ब्रह्माण्ड शरीर खडा पार्ने मध्य भागका दैवी पर्वतहरूको सन्धि पर्वहरूको सन्धि भएको स्थान विशेषलाई मेरु पर्वत, सुमेरु पर्वत भनिएको हो। यहाँ सुमेरु ब्रह्माण्ड शरीरको मेरुदण्ड या ऋण अथवा डढेल्नु हो। यो ब्रह्माण्डको शरीरको माझमा पर्दछ। यसैको आधारमा ब्रह्माण्ड शरीर उभिन्छ। दैवी जगतको महिमा अवर्णनीय हुनाले यसलाई सुनको पर्वत, हेमाद्री इत्यादि शोभायुक्त वर्णनद्वारा प्रशंसा गरिन्छ। भूलोकभन्दा केही तलदेखि स्वर्गलोकभन्दा केही माथिसम्म यस सुमेरुको विस्तार छ। जस्तै हिमालय, विन्ध्याचल आदि पर्वतले धरालाई धड बनाउँछन्, त्यस्तै मेरुले पनि ब्रह्माण्डलाई धड पार्दछ। तर यी स्थूल पर्वत हुन्, यो सूक्ष्म छ। यसैको भरमा ब्रह्माण्डलाई 14 भागमा विभक्त गरेको छ। यिनै 14 अङ्गका नाम यी हुन्, जस्तै भूर्लोक, भुवर्लोक, स्वर्लोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक, अत्तल, वित्तल, सुत्तल, तलातल, रसातल, महातल, पाताल इत्यादि। यिनीहरूमध्येको तल्लो 7 लोकमा इन्द्रिय सम्बन्धी सुख स्वर्गमा भन्दा पनि ज्यादा हुन्छ। यिनै लोकलाई बिल स्वर्ग पनि भनिन्छ। त्यसर्थ त्यहाँ इन्द्रिय सुखको लालची दैत्य दानव नागहरू स्वतन्त्र सुखमा मग्न भएर बस्दछन्। प्रायजसो तिनीहरू दैवी प्रकृतिका विरुद्ध आसुरी प्रकृतिका हुन्छन्। अत आफ्ना आफ्ना प्रकृति अनुसारको भोग भोग्न स्वभावैले अधोलोकमा रतिन्छन्। माथिल्ला 7 लोकमध्ये भूर्लोक र भुवरलोकलाई भौम स्वर्ग पनि भन्दछन्। बिल स्वर्ग र स्वर्ग र दिव्य स्वर्गका बीचमा भएको यस भौम स्वर्गलाई मध्यम श्रेणीको स्वर्ग पनि भन्दछन्। यसै भौम स्वर्गका पेटमा पृथ्वी, सूर्य, चन्द्र, नक्षत्र, ध्रुव इत्यादि स्थूल लोकहरू रहेका छन् भन्ने शास्त्रको सिद्धान्त छ। यसमाथिको लोकलाई दिव्य स्वर्ग पनि भन्दछन्, जसमा महेन्द्रको राज्य छ। उसैले यो माहेन्द्र स्वर्गले समेत पुकारिन्छ। यसै भन्दा माथिल्लो लोकलाई महर्लोक भन्दछन्। यसैलाई प्रजापत्य स्वर्ग पनि भन्दछन्। त्यसभन्दा माथि ब्रह्म स्वर्ग आउँछ। ब्रह्म स्वर्गमा 3 लोक जनलोक, तपलोक, सत्यलोक पर्दछन्। भौम स्वर्गभन्दा माथिल्ला 3 लोकमध्ये स्वर्लोक दिव्य स्वर्ग हो, महर्लोक प्रजापत्य स्वर्ग हो, जनलोक, तपलोक, सत्यलोक ब्रह्म स्वर्ग हो। त्यस्तै गरेर यी दिव्य प्रजापत्य ब्रह्म स्वर्गमा सात्विक प्रकृतिका उन्नत स्वभावका विशाल विचार भएका महान पुण्यात्मा पुरुषहरू पुण्यको तारतम्य अनुसार क्रमशः माथिल्ला माथिल्ला रूपमा रहने गर्दछन्। यसको वर्णन पातञ्जल योग दर्शनमा पनि गरिएको छ। सज्जन, अविची नरकदेखि मेरु पृष्ठसम्मको स्थानलाई भूर्लोक भन्दछन्। मेरु पृष्ठमाथि ध्रुवसम्म ग्रह, नक्षत्र, ताराहरू रहने ठाउँलाई अन्तरिक्ष स्थान अथवा भूर्लोक भन्दछन्। भुवर्लोकमाथि महेन्द्र स्वर्ग, उसमाथि प्राजापत्य स्वर्ग, त्यसभन्दा माथि ब्राह्म स्वर्ग छ भनेर लेखिसकियो। भौम स्वर्गको अर्थात् भूर्लोक र भुवर्लोक भित्रै यो हाम्रो पृथ्वी रहेको छ, जसलाई दुनियाँ भन्दछन् सज्जन, कोही वर्ल्ड भन्दछन्, कोही संसार भन्दछन् त कोही भूगोल पनि भन्दछन्। आफ्नो वातावरणसहित यसलाई भूर्लोक भनेर शास्त्रले मानेको छ। यसै भूर्लोकलाई पनि शास्त्रमा 7 भाग लगाएको छ। तिनै 7 भागलाई 7 द्वीप भन्दछन्। 7 भाग छुट्याउने सीमामा 7वटा समुद्र छन्। यिनै समुद्रलाई 7 समुद्र भन्दछन्। यो द्वीपको र समुद्रको भाग खेतका गरा छुट्टिए झैँ छुट्टिएको छैन, किन्तु बन्द कोपीका पात झैँ एउटाले अर्कोलाई घेरेको हुन्छ। 7 द्वीप मध्ये सबैको माझमा रहेको र स्थूल रूप भएको हुनाले देखिएको यो अर्थात् जसमा हामी छौँ अथवा जुन धरातलमा हामी छौँ यो जम्बुद्वीप हो। यसलाई क्षार समुद्रले चारैतिरबाट घेरेको छ। क्षार समुद्र विशेष गरेर समुद्रको पानी नुनिलो हुने गर्छ सज्जन, जसलाई क्षार समुद्र भनिन्छ। त्यसपछि त्यसैको वरिपरि प्लक्ष द्वीप छ, त्यसलाई इक्षु समुद्रले घेरेको छ, जहाँ हिमपात हुने गर्दछ। चिसा हिउँबाट पग्लिएर पानीहरू निक्लिने गर्दछ। त्यस्तै गरेर त्यसपछि कुशद्वीप छ, कुशद्वीपलाई घृत समुद्रले घेरेको छ। अनि प्लक्ष द्वीप छ, त्यसलाई इक्षु समुद्रले घेरेको छ। क्रौञ्च द्वीप छ, उसको चारैतिर दधि अथवा दहीको समुद्र छ। घृत भनेको घिउको, इक्षु भनेको उखुको रसको। त्यसपछि शाक द्वीपलाई दुध समुद्रले घेरेको छ। आखिर को पुष्कर द्वीप हो, त्यसलाई जल समुद्रले घेरेको छ। यी द्वीपहरूमा सबभन्दा सानो बीचको जम्बु द्वीप हो, त्यसलाई घेरेको समुद्र पनि सानो छ। उसभन्दा बाहिरको प्लक्ष द्वीप ऊभन्दा दुगुना ठुलो छ। यही प्रकारले द्वीप र समुद्रहरू उत्तरोत्तर बढ्दै गएका छन्। यसरी 7 द्वीप र 7 समुद्रले घेरेको अथवा भरिएको पुरै स्थानलाई भूर्लोक भन्दछन्। भूर्लोक, भुवर्लोक र स्वर्लोक बराबर स्वर्गलोक बराबर परिमाणका छन्। यी तीन लोकमाथिका 4 लोकभन्दा ठुला छन्। भूर्लोकको र यस मृत्युलोकको साक्षात् सम्बन्ध छ सज्जन। यसको मानचित्र केही देखाएर सकियो, अरू पनि देखाइन्छ। 7 समुद्रहरू छँदैछन्। पुराणमा झुट्टा गफ मात्र बयान गरेको हो भन्ने शङ्का धेरैजसो गर्दछन्। त्यो तिनीहरूको सबैभन्दा ठुलो भुल हो, किनभने यी समुद्रहरू प्रशान्त महासागर, अन्ध महासागर जस्ता सागर होइनन्, किन्तु अन्तरिक्षका विभिन्न सामग्रीबाट बनेको वातावरण रूपी समुद्र हुन्।
बन्दाकोपीको पात झैँ उसका माथि ऊ उसका माथि उभिरिएका हुन्छन्। यसै जम्बुद्वीपलाई भारतवर्ष पनि भन्दछन् सज्जन। अर्थात् आजकलको भूगोलद्वारा हामीहरू जुन पृथ्वी जान्दछौँ त्यही भारतवर्ष हो, जसलाई भरत राजाले राज्य गर्नुभएको थियो। त्यसै कारणले हामी सङ्कल्प गर्दा पण्डितजीहरूले भन्नुहुन्छ, भूर्लोके भारतवर्षे भरतखण्डे। भारतवर्ष भरत राजाले यस्ता प्रकारले राज्य गर्नुभएको कारणले गर्दा भारतवर्ष भनेर भनिएको छ। त्यति बेला यो संसार एउटा मात्र थियो सज्जन। यो संसारमा कुनै राज्यहरू थिएनन्, एक छत्र राजा थिए जसले सारा दुनियालाई राज्य गरेका थिए। ती एकमात्र राजा थिए भरत राजा। त्यस पछाडि पछि पछि आएर राज्यहरू बाँडफाँड हुँदै आए, राज्यहरू छुट्टिँदै आए। यस्ता प्रकारले गर्दा सम्पूर्ण पुष्कर द्वीपलाई घेर्ने समुद्रको शास्त्र अनुसार भाग सङ्कलन गर्दा 254वटा चाहिँ नि यस्ता प्रकारले द्वीपहरू भेटिनेछन् सज्जन। त्यसलाई 14 लोकका अनुसार 14 लोकले गुन्दा 3556 हुन्छ। यो वैज्ञानिकको लागि पनि चेतावनी, यो विज्ञानभन्दा पनि माथिको कुरा छ, जसलाई वैज्ञानिकहरूले पनि आज पत्ता लगाउन सकिरहेका छैनन्। हाम्रो शास्त्रले सजिलै रूपमा यसलाई वर्णन गरिदिएको छ, हिसाब गरेर निकालिदिएको छ सज्जन। यस्ता प्रकारले एक ब्रह्माण्डको अर्थात् 14 भुवनको 3556 परिमाण भयो। त्यसलाई 14ले भाग लिँदा एक भुवन अर्थात् भूर्लोकको परिमाणको सङ्ख्या 254 हुन्छ। त्यसमा अरू द्वीप र समुद्रको शास्त्रमा बताए अनुसार सारको भाग पन्छाउँदा जम्बुद्वीप अथवा एक्का मुनि 254 भाग हुन्छ। त्यसमा पनि नरलोक, प्रेतलोक, पितृलोक भाग समेत पन्छाउँदा यस पृथ्वीको परिमाण माथि लेखे अनुसार हुन्छ। तसर्थ ब्रह्माण्डको लेखा यो पृथ्वी सूर्यको अगाडि एउटा जुनकिरी जस्तो छ, तैपनि सानोमा पनि सानो यस पृथ्वीको परिमाण 50 करोड भनेर पुराणमा लेखेको छ। वैज्ञानिक र ज्योतिषीहरू पृथ्वीको व्यास पुग्न पुग 8000 मिल मान्दछन्। 8000 मिलको 4000 कोस हुन्छ, 4000 कोसको 1000 योजन हुन्छ। 1000 योजन व्यास भएको भूगोलको घनफल कति होला भनेर हिसाब गर्दा 1000को घन गरेर 2ले भाग लिँदा जो सङ्ख्या आउँछ त्यही भूगोलको परिमाण ठहर्न आउँछ। जस्तै हजार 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 गर्दै 50 करोड ठिक हुन्छ सज्जन। तसर्थ विचारवान मानिसले आफूले जानिएन भन्दैमा कुनै कुरालाई मिथ्या भन्नु हुँदैन, विचार पुर्याउनु पर्छ। जस्तै वैज्ञानिकले पृथ्वीलाई नाप्दा पृथ्वीको व्यास नापे, पौराणिकहरूले पृथ्वीको घन परिमाण बताए। यसमा दुवै ठिक छ, कुनै कुरा फरक छैन। कुमारजी फेरि आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, संसारको स्वरूप हेर्दा स्पष्ट भन्न सकिन्छ, यसमा हरेक कुरा कुनै यन्त्रको चक्र घुमेझैँ घुमिरहेको छ। किनभने आश्रयको गति जस्तो हुन्छ, आश्रितको गति पनि त्यस्तै हुन्छ। विश्वमा रहेको दृश्यको वा जन्य वस्तुको दृश्यजन्य वस्तुको आश्रय काल हो। त्यो कालचक्र निरन्तर एकछिन नरोकिकन घुमिरहन्छ। त्यस्तै अहोरात्र सात बार तिथि, महिना, ऋतु, अयन, वर्ष, युग, मन्वन्तर, कल्प यिनीहरूको कालचक्र अनादिकालदेखि अनन्त कालसम्म फन्का गरिरहन्छ। त्यसैले त्यस्तो चक्रावर्त समान कालको आश्रित सृष्टि पनि त्यसै गरी घुमिरहन्छ। जुनसुकै चक्रको पनि घुमाइ हेर्दा छर्लङ्ग थाहा हुने कुरा हो। आधा भाग चक्रको तल्लापट्टि सर्कन्छ, आधा भाग माथिल्लापट्टि सर्किन्छ। त्यस्तै ब्रह्माण्ड प्रकृतिको गति पनि चक्रावर्त झैँ फन्का खाइरहन्छ। त्यसमा सृष्टि दुई किसिमको हुन्छ, एक व्यष्टि सृष्टि र अर्को समष्टि सृष्टि। यसै उसले चक्रावर्त घुम्ने प्रकृतिको फन्कामा व्यष्टि सृष्टिको धारा तलदेखि माथि आउँछ, अतएव तमोगुणबाट चढ्दै सत्वगुणसम्म पुग्दछ। समष्टि सृष्टिको प्रवाह चक्र भने माथिदेखि तलतिर ओर्लन्छ। यसै उसले ब्रह्माण्डमय प्रकृतिमा सृष्टिको अनादिकालमा सत्वगुण बहुल सत्ययुग आउँछ। त्यसपछि क्रमशः रजोगुण र तमोगुणको बाहुल्यको तारतम्य अनुसार त्रेता, द्वापर र कलियुगहरू प्रस्फुटित हुँदै जान्छन्। यस किसिमको युगचक्र लाखौं पटक चक्कर खाइरहन्छ। ब्रह्माण्ड प्रकृतिको गतिविधि र सुस्त सुस्त सत्वगुणको भुक्तान गर्दै रजोगुणतिर घुम्दै फिर्दै आखिर तमोगुणको अञ्चलमा घुस्रन लाग्दछ, जसबाट ब्रह्माण्ड तमोमय हुन जान्छ। चलिरहेको कल्प प्रलयको अगाध उदरमा विलीन हुन्छ। यसैलाई भन्छन् प्रलय कल्पान्त। सृष्टिको अवसान तथा ब्रह्माण्ड प्रकृतिको एउटा चक्रावर्त गतिको समाप्ति। यस ब्रह्माण्ड प्रकृतिको चक्रावर्त गतिको सिद्धान्त अनुसार यस कुराको अठोट गर्नु युक्तियुक्तै हुन्छ। कुन कुराको भने ब्रह्माण्ड प्रकृतिमा सबभन्दा पहिले सत्वगुण बहुल विकास हुनाले प्रथम सृष्टिकालमा सृष्टि हुने मानवहरू पनि पूर्ण सत्वगुणमय हुन्छन्। परन्तु दैवी जगतमा भने यसको उल्टो अपरिपूर्ण तमोबहुल असुरहरू सृष्टि हुन्छन्, किनभने ब्रह्माण्ड प्रकृतिको अर्थात् समष्टि सृष्टिको गति तलतिर जाने हुनाले त्यसको सञ्चालन गर्ने तामसिक शक्ति भएका असुर पनि पहिले नै उत्पन्न हुन्छन्। त्यसपछि मात्र देवताहरूको सृष्टि हुन्छ। अर्थात् दैवी सृष्टिमा पहिले अपरिपूर्ण असुर उत्पन्न हुन्छन्, त्यसपछि देवताहरू उत्पन्न हुन्छन्। मानव सृष्टिमा पहिले परिपूर्ण मनुष्य उत्पन्न हुन्छन्, त्यसपछि क्रमश अधिकार र कर्तव्यको तारतम्य अनुसार सृष्टिको वेग उँधो उँभो घर्कँदै आउँदा अल्प ज्ञान र अल्प शक्ति भएका मानिसहरू जन्मन थाल्छन्। सबै पदार्थका शक्तिहरू अचिन्तनीय छन्। हाम्रा चिन्तनीय ज्ञानद्वारा तिनीहरूको स्वरूप थाहा हुन सक्दैन, किन्तु अचिन्तनीय ज्ञानद्वारा मात्र थाहा पाउन सकिन्छ। हाम्रा चिन्तनीय युक्ति तर्कहरू त्यस ठाउँमा मौन सिवाय अरू काम केही गर्न सक्दैनन्। शास्त्रतिर दृष्टि दिँदा सर्व पदार्थको शक्तिहरू अचिन्त्य ज्ञान गोचर हुनाले सृष्टि रचना आदि शक्तिका अधिष्ठाता ब्रह्माको स्वाभाविक काम हो भन्ने सिद्धान्त पाइन्छ। सज्जन, यस्ता प्रकारले मैले तिमीलाई सम्पूर्ण अलग अलग पारेर जस्ताको त्यस्तै सात समुद्रले पृथ्वीको भाग अलग अलग गर्दै भूवरलोक, स्वर्लोक साथै भूर्लोकको समेत कल्पना गर्नुभयो भन्ने कुरा भने। यति गर्दा गर्दै भगवान ब्रह्मा रजोमूर्ति चतुर्मुखी ब्रह्माको रूपमा परिणत हुनुभयो। उनै नारायण चतुर्मुखी ब्रह्मा भएर सृष्टि गर्न थाल्नुभयो। सृष्टिको काममा चतुर्मुखी ब्रह्मा खालि निमित्त कारण मात्र हुनुहुन्छ। सज्जन, प्रधान कारण सृज्य वस्तुकै शक्ति हो, किनभने सूक्ष्म वस्तु आफ्नै शक्तिले स्थूल वस्तुको रूपमा परिणत हुन्छ। तसर्थ स्रष्टा ब्रह्मदेव एक निमित्त कारण मात्र हुनुहुन्छ। सत्य वस्तुले निमित्त सिवाय अरू कुराको अपेक्षा गर्दैन। यस्ता प्रकारले श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथा श्री स्वस्थानी परमेश्वर व्रत कथायाम सृष्टि लोक परिमाण घर धरोद्धारादि वर्णन नाम प्रथमोत्सवः। ओम श्री स्वस्थानी देव्यै नमः। ओम श्री स्वस्थानी देव्यै नमः। ओम श्री स्वस्थानी देव्यै नमः। यस्ता प्रकारले स्वस्थानी माताको पहिलो अध्याय समाप्त भएको छ। सज्जन, आउनुहोस् अर्को भागमा हजुरहरूले दोस्रो अध्याय अथवा कथाको सुरुवाती भागतिर हामी प्रवेश गर्नेछौँ। हजुरहरूले हेर्न भुल्नुहुने छैन। हजुरहरूलाई कस्तो लाग्यो अवश्य पनि त्यसको विषयमा कमेन्ट गर्नुहोला र केही कमी कमजोरी लागेको भए सच्याउने विषयमा पनि कमेन्टमा भनिदिनु भयो भने हामीलाई अझै सजिलो हुने थियो। हजुरहरूको मायाको अपेक्षा गर्दै श्री स्वस्थानी माताले हजुरहरू सबैको कल्याण गर्नुहोस् भन्दै हजुरबाट आजको भागमा म बिदा हुन्छु। हवस् त, हजुरहरूको समय शुभ बितोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति।